श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 12 मा अर्जुन भन्नुहुन्छ, अर्जुन उवाच परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम। अर्जुन भन्छन्, हे कृष्ण, परम ब्रह्म, परम धाम र परम पवित्र वस्तु पनि हजुर नै हुनुहुन्छ। त्यस्तै हजुर शाश्वत दिव्य पुरुष, आदिदेव, अजन्मा र सर्वव्यापक पनि हुनुहुन्छ। अर्जुनले बडा ठुला ठुला शब्दहरू भगवान कृष्णप्रति सम्बोधित गर्छन्। तत्काल एकछिन अगाडि भगवान भन्दै हुनुहुन्थ्यो कि हेर, तिमीभित्र बुद्धि योग जाग्यो भने म तत्काल तिमीभित्र आउँछु, तिमीले मेरो दर्शन पाउँछौ, तिमी मसँग एक हुन्छौ। त्यसपछि त्यहाँभित्र तिमीभित्र जुन ज्ञानको अग्नि बल्छ, त्यो ज्ञानको अग्निबाट तिम्रो सम्पूर्ण अन्धकार, तिम्रो अज्ञान, तिम्रो मोह, तिम्रो कर्मबन्धन सबै म नष्ट पारिदिन्छु अर्जुन, केही पनि बाँकी रहँदैन। आगो लगाइदिन्छु तिमीलाई म भित्रबाट, सबै सिद्ध्याइदिन्छु। तिम्रो जे पुरानो हो बचाउँछु, त्यो जुन नयाँ हो, जुन वास्तवमा हुनुपर्छ त्यो मात्रै बचाउँछु, अरू सबै म जलाइदिन्छु भन्नुहुन्थ्यो। अब अचानक अर्जुन प्रारम्भ गर्छन्। यहाँ अर्जुनले के भन्छन् कि हेर भगवान, हे कृष्ण, हजुर नै परम ब्रह्म, हजुर नै परम धाम, हजुर नै पवित्र, अति पवित्र, अति परम होइबक्सन्छ र पुरुष पनि, शाश्वत पनि, दिव्य पनि, आदिदेव पनि, अज भनेको अजन्मा र विभु, विभु भनेको जताततै भएका पनि हजुर नै हुनुहुन्छ भनेर अर्जुनले भन्छन्। यहाँ जसले गीतालाई अलि नजिकबाट अध्ययन गर्छ उनको मनमा स्वाभाविक प्रश्न जन्मिन्छ, के अर्जुन यति ज्ञानी भइसके? भगवान कृष्णका ती परम वचनहरूले अर्जुनको हृदयको छेदन गरिसके त? के अर्जुनभित्र त्यो बुद्धि योग आयो, त्यो ज्ञान योग आयो, अर्जुनभित्र त्यो भक्ति योग आयो कि देखे उनले कि ओहो भगवान हजुर त परम ब्रह्म भन्थे, परम ब्रह्म त हजुर नै रहेछ, ल मैले त देखेँ। परम धाम भन्थे, धाम खोज ईश्वरको भन्थे, त्यो धाम पनि हजुर नै रहेछ। र बडो बडो त्यो सबैभन्दा सुन्दर, सबैलाई मोहनी लगाउन सक्ने त्यो मनमोहन रूप खोज भन्थे, त्यो पनि हजुर नै रहेछ, मैले त पाएँ प्रभु भनेर के अर्जुनले भगवान श्री कृष्णका चरण कमलमा शिर राख्न खोज्या हो? यस्तो लाग्छ यो सुन्दा, तर होइन। अर्जुन भित्र यदि ज्ञानको ज्योति बलेको भए यति भन्न जरुरी पनि थिएन। अर्जुन भन्थे, भगवान हजुरलाई धन्यवाद है, मैले कुरा बुझेँ। र अर्जुन युद्ध गर्न छ भने युद्ध गर्थे। ऊभित्रको स्वभाव, ऊभित्रको धर्मले युद्धको लागि प्रेरित गरेको भए युद्ध गर्थे, युद्धको लागि प्रेरित नगरेको भए जान्थे छोडेर रणभूमि। र भगवान कृष्णले पनि जय जयकार, तिम्रो जय होस् अर्जुन, जय होस् भन्नुहुन्थ्यो बार बार। जुन भगवान कृष्ण म चिन्दछु ती भगवान कृष्णले जाऊ अर्जुन जाऊ भन्नुहुन्थ्यो, छोडिदिनुहुन्थ्यो। जुन शिष्यभित्र ज्ञानको अग्नि बल्यो त्यो शिष्यलाई अरू उपदेशको आवश्यकता के छ? र अर्जुनले जे भनिरहेका छन्, हजुर नै परम ब्रह्म, परम धाम इत्यादि जे भनिरहेका छन्, यो अनावश्यक कुरा, बडो राम्रो कुरा हो। तर यदि अर्जुन ज्ञानमा उपलब्ध भइसकेको भए यो अनावश्यक हुन्थ्यो, यति भन्ने फुर्सद पनि हुन्थ्यो अर्जुनलाई। कोलाई भन्ने, अब भन्ने कोलाई, के सुन्ने, के सुनाउने? एकातिर कृष्ण शून्य छन्, अर्कोतिर अर्जुन शून्य। एउटा शून्यले अर्को शून्यसँग कुनै कुरा गर्छ? भगवान कृष्ण त यसै शून्य हुनुहुन्छ, बस अर्जुन आए भित्रको वाणी भगवानको फुट्यो, होइन भने सदा शून्य हो, महाशून्य हो। त्यो सारा ब्रह्माण्डको महाशून्यलाई नै कृष्ण भनिन्छ। यति कुरा बुझेको भए अर्जुन पनि महाशून्यमा समाहित हुन्थे। अब एउटा महाशून्यले अर्को महाशून्यलाई केही भनोस्, कुनै दिन सुन्नु भएको छ दियोले हे सूर्य हजुर कति महान होइबक्सन्छ भन्ने सुन्नु भएको छ? कुनै दियोले भनेको सुनेका छौँ, कुनै मैनबत्तीले टुकीले भनेको सुनेका छौँ सूर्यलाई हेरेर हजुर महान होइबक्सन्छ?
आवश्यकै छैन। हजुर जस्तो होइ बक्सन्छ, म पनि त्यस्तै होइ बक्सन्छु, सकियो। सूर्यको प्रकाश त्यो दियोको प्रकाश पनि हो, त्यही सूर्यको प्रकाशले दियो बलेको छ। यदि अर्जुन भित्रबाट बलेको भए, भित्रबाट त्यो आत्मज्ञानको दियो, आत्मज्ञानको दीप अर्जुनको प्रज्वलित भएको भए, अर्जुनको आत्मामा डढेलो लागेको भए, अर्जुनले प्रणाम गर्थे होला, अधिकाधिक गरे भने दण्डवत गर्थे होला, दुई थोपा आँसु चुहाउँथे। भगवान कृष्णले उठ्नुहुन्थ्यो, अङ्कमाल गर्नुहुन्थ्यो, अनि भन्नुहुन्थ्यो हेर अब यो महाभारत चल्दिरहेको छ, हाम्रो लागि सकियो, तिमी पनि जाऊ म पनि जान्छु, सकियो। भगवान कृष्णको एउटै प्रयोजन छ, न युद्धसँग कुनै प्रयोजन छ। बस एउटा व्यक्ति रूपान्तरित होस्, एउटा व्यक्ति, गुरुले त्यही प्रयास गर्छ र हजार बहाना खोज्छ। युद्धको बहाना छ, युद्धसँग पनि के को डर, मृत्युसँग पनि डर छैन, कालीनाग पुतना इत्यादिसँग जो डराउँदैन, सिधै जुत्छ मृत्युको आँखामा आँखा जसले जुधाउन सक्छ, त्यस्ता कृष्ण। बस यो एउटा शिष्य जागेको भए युद्ध होस् नहोस् केही प्रयोजनै छैन भगवान कृष्णको जीवनमा। तर अर्जुनको लागि दुर्भाग्य, हाम्रो लागि सौभाग्यको कुरा कि अर्जुन जागेका छैनन्। र अर्जुनले कहीँ सुनेका थिए या भगवान कृष्णकै मुखारविन्दबाट सुनेका थिए कि पवित्रम हुनुहुन्छ, परमधाम हुनुहुन्छ, त्यही कुरो फलाक्न थाले उल्टो, त्यही कुरो उल्टो फिर्ता गर्न थाले भगवान कृष्णलाई। उनको ज्ञान थिएन, उनको आन्तरिक ज्ञान थिएन, अनुभूति थिएन, शिक्षा मात्र थियो। शिक्षाले जीवन परिवर्तन हुँदैन। त्यो जबसम्म ज्ञान बन्दैन शिक्षा, तबसम्म जीवन परिवर्तन हुँदैन। लुगा परिवर्तन हुन्छन्, घर परिवर्तन हुन्छ, सबै हुन्छ, जीवन परिवर्तन हुँदैन। शिक्षाभन्दा गहिरो गएर विद्या बन्यो, विद्याभन्दा गहिरो गएर ज्ञान बन्यो, ज्ञानभन्दा गहिरो गएर अनुभूति बन्यो भने मात्रै जीवन परिवर्तन हुन्छ। र पनि जुन मिठा शब्दहरू अर्जुनले प्रयोग गर्छन् भगवानप्रति, यिनलाई थोरै केलाउँ। परम ब्रह्म, हजुर परम ब्रह्म, परम ब्रह्म यानि निर्गुण निराकार। त्यसपछि अर्को शब्द गर्छन् परम धाम पनि हजुर, यानि म जहाँ पुग्नुपर्ने हो त्यो पनि हजुर नै हो। ब्रह्म पनि हजुर नै हो, परम ब्रह्म, सारा ब्रह्माण्डको सञ्चालक पनि हजुर हो। र म जहाँ पुग्नुपर्ने परम धाम भनेको के हो? धाम भनेको त्यो ठाउँ जुन जहाँ म पुग्न चाहन्छु, मेरो अन्तिम निवासस्थान। परम धाम यानि सगुण निराकार, सगुण निराकार पनि हजुर नै हुनुहुन्छ भन्छन् अर्जुनले। कुरो त ठिक हो, कुरा त आत्यन्तिकको अन्तिम हो, तर अर्जुनको आत्मज्ञानबाट यो कुरा आएको छैन, अर्जुनको स्मृतिबाट मात्रै आएको छ। स्मृतिबाट जे आउँछ त्यो धर्म होइन, आत्मज्ञानबाट जे आउँछ त्यो मात्रै धर्म हो। र के भन्छन् अगाडि? परम पवित्र, भगवानको शरीर हेरेर भन्छन् हजुर परम पवित्र, परम पवित्रम परमम भवान, यानि सगुण साकार, शरीर सगुण साकार, धाम सगुण निराकार, परम ब्रह्म निर्गुण निराकार पनि हजुर नै हुनुहुन्छ। त्यस्तै हजुर शाश्वत। कमसेकम कुनै शिक्षकले कक्षामा पाठ दियो, के बुझ्यौ भनेर सोध्यो, पाठ दिइसकेपछि मैले यो यो कुरा बुझेँ भन्छ नि शिष्यले। उसको खालि स्मृतिले बुझेको हुन्छ, ज्ञान त बनेको हुँदैन, शिक्षा मात्रै बनेको हुन्छ, जानकारी बनेको हुन्छ, सूचना मात्रै हो त्यो। कमसेकम सूचना भए पनि सही भन्छन् अर्जुनले। के भन्छन्? हजुर शाश्वत, ईश्वर शाश्वत नहुने हो भने यहाँ केही पनि शाश्वत हुँदैन। अहिले हामीले घर बनाउँदा पनि ला कसरी हुन्छ, धेरै वर्ष टिक्ने घर बनाउँछौँ, किन? शाश्वतको खोजी हो। मान्छे उमेर बढाउन चाहन्छ, किन? शाश्वतको खोजी हो। ईश्वर शाश्वत नहुने हो भने म भित्र शाश्वतको खोजी नै हुँदैन। दिव्य पुरुष मनुष्यले हेर्नुहोस् त, सौन्दर्य कति तरिकाले खोज्छ। लुगामा खोज्छ सौन्दर्य, भोजनमा सौन्दर्य खोज्छ, वस्तुहरूमा सौन्दर्य खोज्छ, अनुहारमा सौन्दर्य खोज्छ, फुलमा सौन्दर्य, प्रकृतिमा सौन्दर्य खोज्छ, जताततै सौन्दर्यको खोजी गर्छ। र अन्तिम सौन्दर्य, सारा सौन्दर्यहरूलाई एकै ठाउँ राख्यो भने त्यही ईश्वर फेला। सौन्दर्यको आत्यन्तिक रूप नै ईश्वर हो। त्यही भएर हामी सत्यम शिवम सुन्दरम भन्दछौँ ईश्वरलाई, सुन्दरम। अर्जुन भन्छन् हजुर चाहिँ मैले पाएँ कि दिव्य पुरुष पनि हो, आदिदेव पनि हो। आदिदेव भनेको के हो? सारा ब्रह्माण्डको सर्जक पनि हजुर हो। हजुरबाटै प्रारम्भ भएको छ। पहिलो पहिलो ऊर्जा कण पनि हजुर नै हो। यत्रो विराट ब्रह्माण्ड बनेको छ, कुनै ऊर्जा कण त चाहियो पहिलो। यत्रो ठुलो रुख हुन्छ, बरको रुख होला, पिपलको रुख होला, सालको रुख होला, तर कहीँ सानो एउटा बिउ त हुन्छ नि, त्यो बिउ हेर्दा पत्यार लाग्दैन नि कि कसैले पनि मलाई यत्रो ठुलो रुख बाफ्रे भनेर देखाइदियो। र मान्नुहोस् कि त्यो रुख चाहिँ कसैले रोप्दाखेरिको त्यो बिउको तस्बिर फोटो खिचेर राखेको थियो अरे, फोटो देखाइदियो भने पत्यार लाग्छ कि यही बिउ चाहिँ यो यत्रो ठुलो विशाल वृक्ष बनियो भने पत्यार लाग्छ? लाग्दैन। 1000 वर्षपछि त्यो वृक्षका पनि कति हुन्छन् सन्तान दर सन्तान, 10,000 वर्षपछि, 1 लाख वर्षपछि कसैले फोटो देखायो भने विश्वास लाग्छ? त्यसै गरी पहिलो यत्रो पुरै ब्रह्माण्ड छ नि, त्यो पहिलो ऊर्जा कणलाई ईश्वर भनिन्छ। पहिलो ऊर्जा कण, पहिलो वीर्य, त्यसलाई ईश्वर। त्यो पनि हजुर नै हो। अनि भन्छन् कि हजुर अजन्मा, कहिले नजन्मिने। ध्यान दिनु होला, जो जन्मेको छ ऊ मर्छ, नजन्मिनेले मर्नु पनि पर्दैन। संसारमा नमर्ने एउटै तरिका छ, अर्को पटक नजन्मिने, अमर भइहाल्छ। अब यो जन्ममा त मर्ने सुनिश्चित छ, किनभने एउटा काम भइसक्यो। कुन काम भयो? जन्मिने काम भयो। अब दोस्रो काम पनि भइहाल्छ। एउटा दाहिने खुट्टा उचालेपछि राखेर बायाँ खुट्टा उचाल्नै पर्छ, अर्को कुनै उपाय नै छैन। र के भन्छन्? सर्वव्यापक पनि हुनुहुन्छ। विभु भन्ने शब्द प्रयोग गर्छन्। विभुम सर्वव्यापक भनेको कण कणमा हजुरकै निवास, कण कण, रेसा रेसामा, रोम रोममा त्यही रामको निवास। त्यो बाहेक त अरू केही पनि बस्न सक्दैन। हिटलरभित्र पनि त्यही छ, म भित्र पनि त्यही छ, गौतम बुद्धभित्र पनि त्यही छ, देवदत्तभित्र पनि त्यही छ, कृष्णभित्र पनि त्यही छ, कंसभित्र पनि त्यही छ। कस्तो होला? जताततै त्यही एक बस्छ, त्यही एकको प्रकट रूप पुरै ब्रह्माण्ड। यो जुन देखिन्छ नि, यो आँखाले देखिने ब्रह्माण्ड, प्रकट ईश्वर ब्रह्माण्ड, अप्रकट ब्रह्माण्ड ईश्वर। फेरि भनौँ है, प्रकट ईश्वरलाई ब्रह्माण्ड या संसार भनियो, अप्रकट संसारलाई, अप्रकट अनमेनिफेस्ट संसारलाई के भनियो? ईश्वर। त्यो ऊर्जा कण सर्वव्यापक पनि हुनुहुन्छ। सर्वव्यापक, जताततै म जता हेर्छु, जता देख्छु, मेरो आँखा नपुग्ने ठाउँ, मेरो कान नपुग्ने ठाउँ, जहाँ तहीँ हजुरकै निवास छ। एउटा हजुरले नै सबै कुरा बनेको छ, हजुर बाहेक अरू केही पनि छैन।